हेलो, गुड मर्निङ सबैजनालाई, स्वागत छ अन्त तुमचा युट्युब च्यानलमा। आज चाहिँ म यहाँ बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु। म देखिरहेको छु, जहिले तहिले सोध्नुपर्ने कस्तो खालको हो होइन। अनि यहाँ मेरो छोराहरू चाहिँ हेर्नु न, उठ भनेको उठेकै छैनन् होइन।
म त उठिसकेँ।
ओए काजु, हेर न यहाँ सुतेको काजु, ओ काजु, को रहेछ हाम्रो घरमा काजु? तिमी हो? को हो काजु? को हो काजु? को हो? कम त अल्छी छैन हौ साथीहरू, एक नम्बर अल्छी। यसपालि अरू बेला चाहिँ बौद्ध यत्तिकै जान्थ्यो भने यसपालि चाहिँ त्यो भन्न पनि आउँदैन, तर अहिले यो साका दावा कि खै के भन्ने अब रहेछ क्या। अनि त्यो तपाईँहरूलाई के पो भन्छ अरे, बौद्धमा राउन्ड लाउने हुन्छ नि, कोरा भन्छ नि, कोरा हान्न यसपालि चाहिँ अब 12 वर्ष पछाडि यो संजोग अब एकदमै राम्रो हुन्छ अरे भनेको भएर म पनि अब यसो गरिदिउँ न त भनेर जान लागेको हो कि साथीहरू। तर अब आजै जान्छु कि जाँदिनँ त्यो कुरा चाहिँ एकछिनमा थाहा हुन्छ। यो साथीहरू ल, मैले चाहिँ पिठो पिसिसकेर मेरो एक्सर्साइज पनि भ्याएँ होइन। हेर्नु यस्तो पसिना आयो। आजभोलि चाहिँ हल्का आधी घन्टा जति चाहिँ आफ्नोलाई पनि टाइम के पो भन्छ अरे एक्सर्साइज गर्ने भनेर छुट्याइरहेको छु नि त मैले। अनि आधी घन्टा चाहिँ भएको छैन, 20 मिनट भयो। र एक हेर्नु न यस्तो गर्मी भयो है। अब चाहिँ एक्सर्साइज पनि घरकै लुगामा, अब त्यो एक्सर्साइजको लुगाहरू ल्याएको छैन, के पो भन्छ अरे त्यस्तोलाई, उफ, घरकै लुगामा पनि गर्न सकिन्छ भन्ने चाहिँ मेरो ऊ हो होइन। यसरी नै गरिदिन्छु क्या, जस मैले जे लगाएको हुन्छु त्यसैमा गर्छु होइन एक्सर्साइज चाहिँ। एक्सर्साइज चाहिँ फेरि मेरो बेल्लीको मात्रै हुन्छ। आजभोलि चाहिँ अब यत्रो छ मेरो भुँडी, हेर्दै जानुपर्छ। आज कति हप्ता दिन भयो होला, फर्स्ट डेको पनि छ छन चाहिँ, अब अझै हेर्दै जाउँ। यसलाई चाहिँ भित्र नै हाल्नु पनि छ गाइज। यस्तो गर्मी भयो नि, ठिक त ठिकै छ, तर अब यो मम्मी टमी भन्छ नि, यो चाहिँ मलाई मन परेको छैन। अनि यो मात्रै मेरो लुकाउने चाहना हो। हेरौँ साथीहरू कतिको हुन्छ। अब आज देखाएँ होइन, अब आजभन्दा एक महिना पछाडि देखाउँछु कस्तो हुन्छ भनेर चाहिँ ल। अब बेबीहरूको पनि स्कुल जाने टाइम भयो, उनीहरूलाई रेडी गराउनु पर्छ। ब्रस गर्न लगाइरहेको छु मैले। हेरौँ यिनीहरू त लास्ट चकचक गर्छ क्या, फेरि चुप्प लाएर केही कामै गर्दै गर्दैनन् नि त। के छ हिरोहरू?
ख।
लु लु छिटो छिटो गर्नु, 9 कति भइसक्यो। लु गर्नु गर्नु, नखोल्नु न, पहिला मजाले ब्रस गर्नु ल, अनि मात्रै धुने। खोइ नाजलको ब्रस नै पुगेको छैन, मजाले गर।
मेरो त कति धेरै निस्केको छ।
अँ मजाले गर्नुपर्छ, नभए दाँत झरिहाल्छ फेरि छिट्टै। भयो, अहिले त्यति भए पुग्छ कि, त्यही चाहिँ यसरी मजाले गर्नु न ब्रस चाहिँ, यस्तो कुना कुना आ आ आ गरेर हो, त्यसरी गर्नुपर्छ क्या। ल छिटो छिटो गरेर आउनु ल। अनि यहाँनिर रुम चाहिँ मिलाएको छैन। मैले चाहिँ सुनेको होइन, रुम चाहिँ नि तपाईँ उठ्ने बित्तिकै मिलाउनु चाहिँ हुँदैन अरे। त्यहाँनिर कहिलेकाहीँ चाहिँ के के भएकोहरू चाहिँ यस्तो टक्क लगाएर हावा खुवाएर अनि भरे आधी घन्टा एक घन्टामा मिलाउनु पर्छ अरे भन्ने सुनेदेखि मैले चाहिँ अहिले ठ्याक्कै रुम मिलाउँदिनँ। पहिला पहिला चाहिँ उठ्ने बित्तिकै नै टक्क लाएर मिलाएर सनक्कै पारेर हिँड्ने, अहिले चाहिँ त्यो सुनेदेखि मैले मिलाउँदिनँ। अब एकछिनमा मात्रै म मिलाउँछु। यो चाहिँ मैले केमा देखेको, हिजो फेसबुकमा हो कि क्या हो, रिल्स हेर्दा हेर्दै देखेको भएर है। त्योभन्दा पहिला चाहिँ म जहिले पनि त्यसरी नै गर्थेँ। हेर्नु सक्नुहुन्छ छोराहरूको दोकान, यो चाहिँ सधैँ यस्तै हुन्छ, भेला पार्दै भने पनि त्यस्तै हो साथीहरू। ल छिटो गर्नु नानी, नाटक पनि।
मे।
यहाँ आउनु यहाँ। लु लु लु, फ्यान अहिले बाल्नु पर्दैन, ऊ ढिलो भइसक्यो, स्कुल जानुपर्छ, ढिलो हुन्छ। छिटो कपाल सुकाउनु पर्दैन साथीहरू। ल अब चाहिँ स्कुल जाने टाइम भयो। अगाडि हिँड न, म अनि दादालाई पनि ओढाउनु पऱ्यो न। यता ऊ चाहिँ अनड्रेस जाँदैछ, किनभने उसको ड्रेस फोहोर भएको छ होइन। हाई अथवा बाई। हेलो साथीहरू, ल आज चाहिँ म यहाँनिर फेरि होइन, मेरो पुऱ्याएर आएर आराम गरेर के भन्छ अरे, फर्स्ट टाइम अचार बनाउनु लाग्छु चिकनको होइन। अनि अचार बनाउँदा चाहिँ चाहिने रे नि त यो के के हो, धनियाँ अनि टिमुर जिरा हालेको छु। अनि मेरो चिकन चाहिँ यहाँ छ। यहाँ चाहिँ अघि मैले कागती नुन अनि तोरीको तेल हालेर म्यारिनेट गरेको, केही हाल्नु पर्दैन, यसरी नै गर्नु भनेको छ युट्युबले होइन। अनि यो मरिच पनि एक दुई दाना चाहिन्छ अरे। ल यो चाहिँ थिएन मेरो घरमा, अनि लिएर आएको। ला डढिसक्यो जस्तो छ। कहिले न मैले अचार बनाउनु पनि फेरि ढलेर। यो मेरो कराही चाहिँ पहिला मेरो छोरा जन्मिँदाखेरि किनेको, एकदमै मन परेर, सानो क्युट क्या भयो होला हौ है। यसलाई चाहिँ यहाँ सेलाउनलाई छोडिदिएँ मैले। अनि त्यो अचारमा चाहिने खोर्सानी भिजाइरहेको छु, अदुवा लसुन यहाँ अघि रेडी गरेको छु। यसलाई चाहिँ ग्राइन्ड गर्नुपर्छ अरे होइन। अनि मेरो किचन चाहिँ लथालिङ्गै छ, मैले केही केही गरेको छैन अहिलेसम्म, ढल्केर मोबाइल हेरेर हेरेर आएको। मेरो चाहिँ यहाँ तेल तातिसकेको छ साथीहरू, चिकन फ्राई गर्नको लागि हाल्छु ल। आहा, यसलाई चाहिँ यसरी चलाउँदै राख्नु पऱ्यो। छोरा चाहिँ यहाँ नअटेको। मासु चाहिँ यहाँ हेर न यत्तिको फ्राई भयो होइन, यत्तिकै निकाल्छु। यसले त निकाल्नु पर्ने थियो नि त, अर्को थियो त हौ मसँग। तेरो दिमाग चाहिँ कहाँ छ कि अनि त्यो यसले झिक्न। जिन्दगीमा फर्स्ट टाइम अचार बनाउनु लागेको, त्यो पनि हेरौँ कस्तो बन्छ। एक लट चाहिँ खगे, यो त के एक्लै खाँदै सकिन्छ क्या हो त्यसको बादे। एक दुई चोक्टा मात्रै छ त हो नि। ल यो भयो, अब फेरि अर्को लट पकाउँछु ल, अनि भेटौँ। फेरि मासु चाहिँ दुइटै फ्राई भइसक्यो होइन। अनि मैले चाहिँ यहाँनिर तेलमा अदुवा र लसुनको पेस्टलाई यहाँ पकाउँदैछु। अदुवा लसुन चाहिँ बेसी नै हालेको क्या हो। त्यसलाई अब हल्का गोल्डन ब्राउन हुन्जेल पकाउनु पर्ने अरे। ल मेरो चाहिँ अचार पाकेर रेडी भयो साथीहरू। मसला धेरै हालेँ क्या साथीहरू। ल मेरो छोराहरू चाहिँ स्कुलबाट आइसक्यो नि त, अनि होमवर्क गरेर उता ठुलो ममकोमा जानुपर्छ, होमवर्क गर न भनेको होइन। यहाँ हेर्नु न हालत यस्तो छ, 5 बज्नु पाएको छैन। होमवर्क गरायो भने चाहिँ उसलाई दिउँसै भए नि निन्द्रा लाग्छ होइन। यहाँ चाहिँ अघि नै अलि नराम्रो लेखेको भएर मेटिदिएको थिएँ मैले। 2 र 7 चाहिँ अलिक कसरी हेर्नु देख्न सक्नुहुन्छ, कसरी लेखेको छ नि त। यति साह्रो अल्छी छ, यति साह्रो अल्छी छ, के गरी खानु होला नि नेप्टु। यता एउटा चाहिँ गर्दैछ भुइँमा बसेर किताब छरेको हेर्नु न, बाफ्रे गाह्रो छ हौ साथीहरू। होमवर्क गरिसकेर लैजाउँला भनेको, मेरो चाहिँ यहाँ थोरै काम बाँकी छ, लुगाहरू फटाउने। यस्तै छ साथीहरू। र साथीहरू हामी चाहिँ रेडी भएर अब जानु लागेको नि, ठुलो ममको घर जाने नि। ए ए ए ल आमामा हामी चाहिँ पठाउ कुर्दै गरेको साथीहरू, अब आउँछ अनि जाने। मेरो छोरा दुईजना चाहिँ अघि गइसक्यो, हामी चाहिँ यहाँ पर्खिरहेछौँ साथीहरू। ल अहिले भेटौँ है त साथीहरू। ल फाइनली हामी चाहिँ यहाँनिर दिदीहरूको रुममा आइसक्यौँ। अनि यहाँ दिदीहरू चाहिँ को पनि छैन। हामी चाहिँ अब अनि के हो त्यसलाई त बाहिरबाट धुवा गइरहेछ त,
त्यही भएर म्यागी भइरहेछ।
के हो यो दाल? ए यसले चाहिँ भात तिन पकाउँदै रहेछ। अब हामी चाहिँ एकछिन बौद्ध गएर आउने साथीहरू है त। ल आइज साथीहरू, हामी चाहिँ यहाँनिर बौद्धमा के गर्ने रे, कोरा हान्नलाई हिँड्दैछौँ यतिखेर। नानीहरू चाहिँ घरमै छोडेर जाँदैछु किनभने रात पऱ्यो नि त, अनि त्यहाँ चाहिँ एकदमै भिड हुन्छ अरे भनेर सुनेछौँ। अनि हामी चाहिँ यहाँ अँध्यारोमा जाँदैछौँ यसरी। अब सिधै बौद्धमा भेट्ने साथीहरू। हामी चाहिँ यहाँ जेब्रा क्रसमा थोरै मान्छे एकैछिन 5 मिनट जति भएको होइन, यति धेरै हो क्या।
तर हामी सक्नु भिड होइन। अनि यस्तै भयो भने त।
यो पनि बाटा काट्ने ठाउँमा।
साथीहरू बल्ल बल्ल हामी चाहिँ बुद्ध गेटमा पुग्यौँ। म चाहिँ एउटै हातले ढोक्छु। हाम्रो मान्छे पनि छनु चाहिँ छन् यहाँ, तर कहाँ छन् हामीलाई नै थाहा छैन होइन।
अब सायद नभेटिने नि।
भेटिँदैन होला, थाहा छैन।
भेटिँदै भेटिने।
यस्तो आनन्द छ है यहाँभित्र, त्यही मनपर्छ क्या मलाई यहाँभित्र आइसके पछाडि। फोन गर्नु र एक राउन्ड एकचोटि गरौँ है। र यतै मनपर्छ मलाई चाहिँ।
यही साल पुग्छ त। कति अरे?
108 भर्खर हो मेरो त।
108 यही साल पुग्छ त।
तिनीहरूले त कति राउन्ड हानी पो सकेको छन् अरे।
हिजो अस्तिको दिन 14,
23 भयो अरे, जम्मा 23 भयो भन्दै होइन।
हिजो 23।
यहाँ त अनि यति धेरै भिड हुँदो रहेछ नि त अरू तर छिट्टै हिँड्दो रहेछ नै मान्छेहरू चाहिँ होइन। त्यो अल्मली राख्ने टाइप चाहिँ होइन रहेछ।
त्यो त वातावरणै छैन झर्ने। अघि कस्तो भयो फोन?
मेरो फोन झन्डै झऱ्यो, यो नहुँदा चाहिँ झर्दैन। तपाईँहरू पनि नजिक हुनुहुन्छ भने चाहिँ आएर यसो 108 नसके पनि होइन, 3 अथवा 7 होला होइन, त्यसरी हानेर जानु सक्नुहुन्छ।
एक दुई कोरा, तिन कोरा, 7।
हामी चाहिँ अब भ्यायो भने गर्ने हो त्यति, तर भ्याउँछ कि भ्याउँदैन साथीहरू। यी चाहिँ साथीहरू धेरैजनालाई पछि पार्दै यहाँ हेर्नु न, यहाँ आइसकेको छौँ यति यता।
माथि उचाल्नु न।
एक राउन्ड त हुनु लाग्यो होइन हाम्रो? है एक राउन्ड भयो है, अब उ यहाँ पर हुनु लाग्यो होइन।
छैन अब
कस्तो आनन्द छ हौ। टिकुलीहरू चाहिँ कहाँ रहेछ? नजा है कता कता हराउलिस्। आहा मामा भयो एक होइन अब। ए कहाँबाट छिर्यो र?
कहाँ हुन्छ, यहाँदेखि आएको र थोडी गेटदेखि छिरेको।
ए हो मामा ल है साथीहरू
अनि माला चाहिँ आएको थियो त माला।
ल भयो यो वाला यस्तो पनि हुन्छ यहाँ चाहिँ। अघि पर धेरैजना हुनुहुन्थ्यो, भरे भेट्छौँ हामी, किनभने उहाँहरूको ढिलो हुन्छ नि त। ए साथीहरू ल हाम्रो चाहिँ 4 हुन लाग्यो है। आज त मजाले आउने भयो आउने भयो। ल हेर्नु न आमामा गर्मी भइसक्यो, तर अघिदेखि गर्मी भएर झन् गर्मी हुने रहेछ। यताबाट रमाइलो अलिक खुल्ला छ। अनि नानीहरू चाहिँ नलिएरै आउनु पर्ने रहेछ यहाँ। बच्चाहरू अलिक ठुलो, ठुल्ठुलोहरूले त सक्छ, मेरोहरूले त सक्दैन नि त। त्यही भएको भएर नल्याएकै राम्रो भयो साथीहरू। हाम्रो 4 भयो अब। यस्तो पिसफुल छ फेरि ठाउँहरू चाहिँ। यता चाहिँ बत्ती सबैलाई फिल भएछ खुल्ला भएको होइन, हामीलाई मात्रै होला भनेको त। चाहिँ अघिभन्दा चाप अलिक कम भयो, हामीलाई मात्रै त्यस्तो फिल भयो होला भनेको। यता हाम्रो पछाडिको दाइहरूले त्यही भन्दै हुनुहुन्छ होइन, अघिभन्दा चाहिँ जस कम भइसकेको छ। अब अलिकति शीतल शीतल मान्छेहरूको चापले गर्दाखेरि चाहिँ एकदमै गर्मी हुने क्या साथीहरू। कति राउन्ड भयो? 5 हुनु लाग्यो हाम्रो। आज चाहिँ 7 मात्रै हान्ने हो। 7 हानेपछि अलिक अझै हान्नु मन लाग्यो भने कति पुऱ्याउनु पर्यो?
9 9।
9? 9 हानिदिउँ कि क्या?
हेरौँ अब साथ गर्दा पछि के हुन्छ, कति हुन्छ।
साथीहरू ल हाम्रो ग्याङहरू भेला भइसक्यौँ। यो साथ अघि भेट भएको, तर के पो भन्छ अरे उनी बिर्से भ्लग बनाउने। अनि गर्मी भइसक्यो, यहाँ चाहिँ कपाल चाहिँ बाँधेर आउनु पर्ने रहेछ क्या यसरी।
मेरो लाउने लगा न, मेरो त गर्मी भएछ।
होस् छोड्दै म चाहिँ पसिना आइहाल्छ कि। होस् म यतिकै त हिँड्छु प्राय, तर बाँधेर आउँदा राम्रो भन्नु खोजेँ। चाहिँ अलिअलि अलिअलि खाली खाली भएको अवस्था है।
होइन, एक लट खाली छ, एक गुङ फेरि झ्याप्पै छ क्या, त्यस्तो छ।
हो झन्डै किन चिप्लियो। साथीहरू ल अब चाहिँ हाम्रो यो आजको दिनको लागि चाहिँ लास्ट राउन्ड हो। हे भगवान्, के हो, बाटै भएन नि, बाटै भएन। Oh my God, oh my God. कता गयो अस्मिता त हरायो त, ऊ पर रहेछ। यहाँ त हरायो भने मान्छे भेट्नै साह्रो छ गाइस। यस्तो ल लास्ट राउन्ड आज कस्तो फास्ट फास्ट हिँड्नुपर्छ होइन। सानसानो बेबीहरूलाई पनि कति ज्ञानी हो है। यहाँ आयो ल साथीहरू, हाम्रो चाहिँ आजलाई फाइनल यहीँको अवस्था। अब भोलि उफ उफ तल ल
मोट बाबा जासी नै पसिना।
आजलाई 13-3 त्यसको हाम्रो 11, हाम्रो 11 आयो नि त। ल
बाई।
बाई गर्दै।
यतिको मेरो बुढाले माया गरेन भने म बिहा नै गर्दिनँ।
हो मेरो चाहिँ हेर्नु न
यतिको बुढाले बिहा गरेन भने म बिहा नै गर्दिनँ, किनकि मेरो छैन।
गाह्रो छ। हामी चाहिँ यहाँ आउँदा आउँदै फेरि पानीपुरी चाट खाने रे, त्यही भएर।
किन लाइट हो च्यायो भनेको। आज एउटा कस्टमर आएको थियो कि कस्तो कमेडी क्या। चम्चा उठा त मिलाउनु अगाडि मिक्स
के हो क्यामेरा पनि ब्लर भइरहेछ त यार। यहाँ चाहिँ के पो रे यो दहीपुरी चाट हो।
ल फर्स्ट बाइट दहीपुरी चाट अरे। फर्स्ट बाइट मैले लिएँ ल।
लु खा त,
सबै मिक्स गर न, पिरो पिरो तल।
मजाले नमिसै खाएर। कस्तो भयो? एउटा चाहिँ हातले काम। म चाहिँ कहाँ छ हौ? मलाई देखिन्छ कि देखिँदैन?
त्यो नि एउटा टिपिस त चम्चीले खा।
मिठो रहेछ,
म त लास्टमा मुनिको फेदको खाने, फेदको मिठो लागेको थियो।
मजाले मिसाउ न।
सबै मिसाउन है। अनि मिसाएको अहिले धेरै चलाउने चक्करमा पल्टिन्छन् सबैले।
अन्त बर्थडे केकको दिपो एक्साइटेड भएर दह्रो हल्लाउँछन् भरे घोप्टी जान्छ नि, त्यस्तै होला फेरि।
के चाहिँ
यस्तो उहरू क्या धेरै एक्साइटेड भएर अनि कति हल्लाउँछन् लास्टमा चाहिँ।
अहिले त्यो वाइन उडाउने चलन छ नि, हामी चाहिँ वाइन उडाउनु सकिँदैन, कोका कोला किनेर उडाउने। उठाउन कोका कोला। म त फेदको खाँदैछु। अनि त नि खान मजाले चम्चीले।
खाएँ त, चम्चीले खाएको त। लु है साथीहरू,
ल है आलु निम्की आयो है गाइस। अब चाहिँ
हाम्रो आलु निम्की अघिको के रे दहीपुरी चाट होला सायद होइन, त्यो खाइसक्यौँ।
अघि दहीपुरी चाट चाटमा
अब यो
आलु निम्की चाहिँ बेस्ट हुन्छ नि।
आलु निम्की चाहिँ धरानमा मिठो कि यहाँ है। अब
धरानमै हो, यहाँ धरानको जस्तो त बेट गर्दैन।
मैले त आलु निम्की त उर्लाबारीमा खाएको छु हौ, आम्मामामा थप्पी थप्पी खाएको।
दामी भएछ। कस्तो लाग्यो अचार?
दामी, तर के के मिक्स भएको छ दामी। अन्त अप्सन रोलनमा अरू नि
भन्नुहोस्, यत्तिकै राम्रोको लागि भन्ने हो।
मैले त एक दिन छुटाउनु छुटायो भने कस्तो गरौँ। म त फिटकिरीलाई एकदम दामी काम गरिरहेको छ।
मैले नि फिटकिरी लाउने बेला भएको छ गर्मीमा त।
म त अघि भर्खर एउटा भिडियो हालेको थिएँ, 400 भ्युज पुगेछ।
साथीहरू ल हो,
पहिला यो हाँगे कसरी चाल्नु
त्यो भएर खस्यो फटाफट खाने।
ए
कस्तो राम्रो हुन्छ।
साग लिएर आएको थियौँ हामीले, यहाँ खेलाउँदैछौँ।